कुरो ज्ञान शक्तिकै, नलेज is power. Francis बेकनको यो भनाइ संसारमा सबभन्दा बढी उद्धृत भनाइ मध्ये एक हो कि नलेज is power, यानि ज्ञान आफैमा शक्ति हो, तर यो ज्ञानमा कर्म शक्ति जोडिएन भने ज्ञान आफैमा शक्ति बन्दैन। ज्ञान आफैमा शक्ति हो श्रुतमय प्रज्ञाको लेभलमा, तर यसले परिणाम ल्याउनको लागि, के ल्याउनको लागि? परिणाम भने जस्तो परिणाम ल्याउनको लागि ज्ञानलाई कर्म शक्तिसँग यानि कर्मसँग जोडिएपछि बल्ल गएर यो ज्ञान परिणाममुखी हुन्छ। अल्बर्ट आइन्स्टाइनले ज्ञानको बारेमा, ज्ञानको स्रोतको बारेमा के खुलाएका छन् भने the very source of knowledge is experience, यानि कुनै चिजको एक्सपेरिमेन्ट, एक्सपिरियन्स, अनुभव गरिएन भने त्यो ज्ञानको कारण बन्दैन। ज्ञानको कारण हो, यानि ज्ञानको उत्पत्ति थलो हो अनुभव या एक्सपेरिमेन्ट, प्रयोग। यति भन्दै गर्दा मनोविज्ञानका शिखर पुरुषद्वय, जसलाई हामी सिगमन्ड फ्रोइड भनेर चिन्ने गर्दछौँ र सिगमन्ड फ्रोइडकै कुनै बेला शिष्य रहेका कार्ल गुस्ताव जुङ या यङ, यी दुई साइकोलोजिस्टहरूलाई मानव इतिहासका महानतम साइकोलोजिस्टको रूपमा यानि मनोवेत्ताको रूपमा चिनिन्छ। र यिनीहरूकै अनुसन्धान र खोजबाट पहिलोचोटि के ज्ञान प्राप्त भयो भने मान्छेका सम्पूर्ण मानसिक दुःखहरू, त्यो बेलाभन्दा बेसी दुःख अहिले छ मानसिक दुःख, मान्छेका सम्पूर्ण मानसिक दुःखहरू, तनावहरू, पीडाहरू, दर्दहरू यदि त्यसलाई भर्बलाइज गरेन, एक्सप्रेस गरेन भने त्यो पीडाले भित्र अन्डा पारेर बस्छ, अन्डाबाट चल्लाहरू निस्किन्छन्, चल्लाले हल्ला गर्छन्। यानि मान्छेमा जब जब कन्फ्युजन उत्पत्ति हुन्छ, डर उत्पत्ति हुन्छ, जब जब ईर्ष्या जलन हुन्छ, उसले त्यो ईर्ष्या, त्यो जलन, त्यो डरलाई भर्बलाइज गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ। एक्सप्रेस गरिएन भने त्यो भित्रभित्रै त्यसले मान्छेको मानसिक स्वास्थ्य खाइदिन्छ। परिणामस्वरूप कालान्तरमा उसलाई डिप्रेसन, एङ्जाइटी, अब स्किजोफ्रेनिया जस्ता रोग पनि हुन सक्छ। यो पहिलोचोटि फ्रोइड र जुङले जति काम गरे मनमाथि, पहिलोचोटि कि मानसिक रोगबाट बच्ने हो भने र भएकोबाट बाहिर आउने हो भने मनमा लागेका कुरा भन्न जान्नुपर्छ। कसैलाई दोष नदिइकन, कसैमाथि आक्षेप आरोप नदिइकन आफूलाई लागेको कुरा भन्नुपर्छ, भर्बलाइज गर्नुपर्छ। यदि सुन्ने मान्छे भएन भने बाथरुममा बडबडा पनि हुन्छ एक्लै, या सुन्ने मान्छे भएन भने जङ्गलमा गएर रुखसँग कुरा गरे पनि हुन्छ एक्लै, खोलालाई सुनाए पनि हुन्छ एक्लै, जहाँ गएर जस्तो ठाउँमा सुनाए पनि हुन्छ, तर सुनाउनु पर्छ, पर्छ, पर्छ। यो सुनाइएन भने भित्रभित्रै ती कुराहरू त्यसले अन्डा पार्छ भनेको मतलब त्यो कुरा बढ्दै जान्छ, एक्युमुलेट हुँदै जान्छ। त्यसले झन् बढी कन्फ्युजन, झन् बढी पीडा, झन् अनिद्राको शिकार बनाइदिन्छ मान्छेलाई। डिप्रेसन भनेको, एङ्जाइटी भनेको आजको भोलि हुने रोग होइन। स्वाट डिप्रेसन कसैलाई पनि हुँदैन, स्वाट एङ्जाइटी कसैलाई पनि हुँदैन, वर्षौँ लाग्छ। अनि त्यो वर्षौँ जुन लाग्छ, त्यो वर्षौँ उसले के गर्छ, मनमा कुरा थुपारेर बस्छ। के पारेर बस्छ? थुपारेर बस्छ। त्यसकारण ती कुराहरूलाई लेखेर भए पनि सुत्न जाँदा, खास गरी यो राइटिङ थेरापी भनेर सुत्न अगाडि मनमा कुरा खेल्छ, नकारात्मक कुरा, त्यो नकारात्मक कुरालाई खुइ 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 लेखेर च्यातिदिनुपर्छ, फालिदिनुपर्छ, अनि बल्ल गएर सुत, अनि निद्रा सजिलो हुन्छ।
नत्र त्यो नकारात्मक कुरा मल्टिप्लाई हुँदै जान्छ। अनि त्यसले खाने त निद्रा हो। निद्रा खाएपछि फेरि नकारात्मक कुरा एक्सपोनेन्सियल ग्रोथ भन्छ नि, त्यसको विकास हुँदै जान्छ। त्यसैको परिणाम दुःख त छँदैछ, दुःखभन्दा पर मानसिक रोग छ। दुःख हुँदा त मान्छेले काम गर्न सक्छ, दुःख हुँदा त मान्छेले संसार चलाउन सक्छ, दुःखैको बावजुद पनि संसार चलाइरहेको हुन्छ। मानसिक रोग भयो भने संसार चलाउनै सक्दैन, घरबार फेल हुन्छ, संसार फेल हुन्छ, ऊ मासुको हिँड्ने फिर्ने मासुको डल्लो मात्रै भइदिन्छ मानसिक रोग लागेर, किनकि उसले अरू केही गर्नै सक्दैन। अनि यहाँसम्म पुर्याउने केबाट त भन्नाले मनमा गुम्साइएका कुरा। त्यसैले सुत्न अगाडि लेख फाल्दे, लेख च्यात फाल्दे या जलाइदे, त्यसलाई पढ्ने जमर्को नगर्नु, किनकि त्यो पढ्यो भने फेरि अवचेतन मनमा बसिरहन्छ। त्यसलाई पढ्ने होइन, वोकल्ने, फाल्ने, बोल्ने, एक्सप्रेसन दिने, लेख्ने। यो फ्रोइडले पत्ता लगाएका या जुङले पत्ता लगाएका कुरा। त्यसैले कुरोलाई बुझ्ने मान्छे अगाडि छ भने त भनिदिए पनि भयो, अब बुझ्ने मान्छे छैन भने रुखलाई सुनाए पनि भयो, तर सुनाउनुपर्छ, एक्सप्रेसन दिनुपर्छ। अनि एक्सप्रेसन दिँदाखेरि, शब्दमा ल्याउँदाखेरि मानसिक समस्या, मानसिक रोग, मानसिक व्यथा कसरी कम हुन्छ भन्ने कुरा त प्रश्न उठ्छ, किनकि विज्ञानमा त कारण चाहिन्छ, बिना कारण त्यतिकै भनिदिएर भएन। यसलाई बुझ्नलाई यो हाम्रो मस्तिष्क जुन छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। कन्सियस माइन्ड चाहिँ यो नियोकर्टेक्सले बुद्धि, विचार, तर्क, गणित गर्ने भएकोले यो बुद्धि, तर्क, गणितको स्थान कन्सियस माइन्ड भयो। यो भनेको खास गरी फ्रन्टल लोब। अनि यसको ठ्याक्कै पछाडि त्यो फिलिङ ब्रेन छ, हाइपोक्याम्पस छ, एमिगडाला छ। एमिगडाला पछाडि छ। त्यो एमिगडाला भनेको एउटा सानो, धेरैपल्ट भनियो, देशी बदाम जस्तै आकारमा छ। यो एमिगडाला भनेको हाम्रो डर, त्रास, असहजता, त्यो जुन फिल हुन्छ नि मान्छेलाई, त्यो बेला एमिगडाला एक्टिभेट भइरहेको हुन्छ। अब हेर्नुहोस् है, यसलाई पछाडिको ब्रेन भनौँ, त्यो ब्रेनको पछाडिको पार्ट, यो अगाडिको। यो चल्यो भने, यानि यो बुद्धि, विचार, तर्क, गणित चल्यो भने अनि डर जस्ता कुराहरू, ईर्ष्या जस्ता कुराहरू, जलन जस्ता कुराहरू, फिलिङ्समा आधारित कुराहरू कमजोर हुँदै जान्छ। यो बढी चल्यो भने फेरि बुद्धिमा आधारित कुराहरू कम हुँदै जान्छ। अर्थात् बुद्धि चल्यो भने भाव कम चल्छ, भाव चल्यो भने फेरि बुद्धि कम चल्छ। बुद्धि र भावको ब्यालेन्स हेर्नुहोस् है। भाव भनेको नेगेटिभ भावको कुरा पनि हो, पोजिटिभ भावै पनि। लभ is blind भनेको त्यही हो नि। एकजना बुढाले सुनाउँदै थिए, अचेलका केटाकेटीहरू आमा बाउसँग जिन्दगीभर रहन्छन्, 5 मिनट देखेको केटासँग केटीसँग फस्यो भने आमा बाबु बिर्सिन्छन्। किन भन्नाले बुद्धि फेल हुन्छ क्या, भाव चल्यो नि। प्रेम भनेको त भाव हो, रिस पनि भाव हो, डर पनि भाव हो। भाव चल्यो भने यो चल्दैन, यो चल्यो भने यो चल्दैन, यो चल्यो भने यो चल्दैन। सो भर्बलाइज your thoughts, यानि शब्दलाई, भावलाई शब्दमा कन्भर्ट गर। भाव यहाँ यसले चाहिँ एमिगडालालाई एक्टिभेट गरेर तपाईँलाई डर त्रासमा जाकिदिन्छ भावले। यसलाई शब्द दिन साथै अनि यहाँको फिलिङ यहाँ हुन्छ। यो फिलिङ बिस्तारै सर्दै सर्दै यहाँसम्म आउँदा बुद्धि बन्छ। विचारमा लेख्नु पर्यो नि, तपाईँलाई भएको पीडा, मलाई यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, यसो भयो, त्यसो भयो, blah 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 जे जे भन्नु छ, त्यो सबै कुरा शब्दमा दिनासाथ नै शब्द प्रयोग गर्दा बुद्धि प्रयोग गर्नुपर्छ। शब्दमा नै बुद्धि यो मान्छेसँग मात्रै छ। फेरि त्यो बाँदरले त्यस्तो गर्न सक्दैन, कुकुरले त्यस्तो गर्न सक्दैन। उसलाई बहुत मालिकले झ्याम झ्याम पिटेको कारणले गर्दा उसले चाहिँ त्यसलाई शब्दमा एक्सप्रेस गर्न सक्दैन। उसले फुक्छ, उसले कि टोक्छ। हामीले टोक्नु पनि भएन, फुक्नु पनि भएन। तर त्यसले त्यो कुरालाई शब्दमा रूपान्तरण गर्न सक्छ। सो एकजना साइकोलोजिस्ट एरोन बर्नी, अल्बर्ट एलिस अर्को साइकोलोजिस्ट, यी दुईजनाले 1960देखि 80को दशकभित्र एउटा थेरापी विकास गरे यो मानसिक समस्याबाट बाहिर ल्याउनको लागि। त्यो थेरापीलाई कग्निटिभ बिहेभियरल थेरापी भनिन्छ। त्यो कग्निटिभ बिहेभियरल थेरापीमा पनि एउटा कन्सेप्ट के आयो त भने, तिमीलाई जे पीडा हुन्छ, जे दर्द हुन्छ, त्यो दर्द र पीडालाई शब्द दिनुपर्छ। गिभ the words. Concept पछि यसलाई name it to tame it भन्ने फ्रेजले यो कन्सेप्टलाई पपुलराइज गराइदियो। के रे? Name it to tame it, TAME tame, यो टेम माने कन्ट्रोल गर्नु, टेम माने कन्ट्रोल गर्नु, name it to tame it. त्यसो भनेको फ्रोइडहरूले त भाव आएका कुराहरूलाई, विचारलाई विचारमा व्यक्त गर, अनकम्फर्टेबिलिटीलाई शब्दमा व्यक्त गर, या लेखेर गर, या बोलेर गर, या भनेर गर। त्यसपछि कग्निटिभ बिहेभियरल थेरापीको रिसर्चमा यी दुई मनोवेत्ताले के कुरा सिद्ध गरिदिए त भने, यदि मलाई गाह्रो पर्यो भने त्यो गाह्रोपनलाई शब्द दिए पुग्छ। गिभ the word. जस्तै मलाई रिस उठ्यो, अब शब्द दिनु, के शब्द दिनु? मलाई रिस उठेको छ। यो शब्द दिनासाथ रिस ठ्याक्कै कमी गर्नुपर्छ। किन इमेजिन, पड्कन अगाडि, पड्किसकेपछि त सक्यो। हामी त रिस आएपछि अरूलाई झ्याम्की झ्याम पिटिदिन्छौँ, या कुकुरले जस्तै फुकिदिन्छौँ, या उसैको अनुहारमा थुकिदिन्छौँ रिस उठ्यो भने। यो जम्मै कुरा गऱ्यो भने त सम्बन्ध चट। अनि याद राख्नुहोस्, सम्बन्ध बिग्रियो भने तपाईँको असफल जीवनको यात्रा सुरु भयो। किनकि तपाईँलाई सफल बनाउने दुनियाँमा तपाईँ होइन, अरू मान्छे हो। याद राख्नुहोस्, सफल आफै हुने होइन। धेरैपल्ट भनियो, आज पनि भन्दैछु। राजनेता सफल हुनु छ भने भोटर्सहरू खुसी हुनु पर्यो, खुसी भइराख्नु पर्यो। व्यापारी सफल हुनु पर्यो भने ग्राहकहरू खुसी पारिराख्नु पर्यो। सफल बाउ सफल आमा बन्ने हो भने छोराछोरीलाई खुसी पारिराख्नु पर्यो। यानि यो संसारमा टिक्ने एउटै विज्ञान छ, अरूलाई खुसी पार्नु। किनकि अरूलाई खुसी पारेन भने अरूले तपाईँलाई खसी पारिदिन्छ। किनकि तपाईँलाई सिद्ध्याउनको लागि उसले सारा बल बुद्धि लगाइदिन्छ। यदि अरू तपाईँबाट रिसायो भने तपाईँलाई सिद्ध्याउनको लागि उसले आफ्नो बल बुद्धि सबै खपत गरिदिन्छ। त्यो बदलाको आग मान्छेको डढेलोभन्दा चर्को हुन्छ। त्यसकारण संसारमा अधिकांश मान्छे असफल हुनुका थुप्रै कारणमध्ये एउटा कारण अरूलाई दुखी बनाइरहनु। खुसी पारे त्यो मान्छे तपाईँको लागि जे गर्न पनि तयार हुन्छ, दुखी पार्यो भने तपाईँलाई सिद्ध्याउनको लागि जे गर्न पनि तयार हुन्छ। यस अर नो? संसार यस्तो छ, यानि मन यस्तो छ र यो मनले बुनेको संसार यस्तो छ। त्यसकारण अधिकांश मान्छे दुनियाँमा सफल किन हुँदैन त भन्नाले अधिकांश मान्छेले अधिकांशै मान्छेलाई दुखी पारिरहन्छ जहिले पनि। बाउले आमालाई ताल हेर्नु, घरैमा हेरे हुन्छ नि, आमाले बाउलाई ताल हेर्नु, घरैमा हेरे पुग्छ नि। बाउआमाले फेरि छोराछोरीलाई पीडाइ पीडित बनाइरहेको छ। पीडित छोराछोरीलाई पीडित बनाउनलाई केही गर्नु पर्दैन, बाउ पढ पढ भन्ने पुग्यो, ऊ पीडित हुन्छ। उसलाई मन नपरेको कुरा आमा बाबाले उसैको कल्याणको लागि भनेको हो, बुझाइ त त्यही हो नि। तर छोराछोरीलाई धेरै पढ पढ भन्यो भने अनि छोराछोरीले चाहिँ बाउआमालाई अनपढ भन्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, पढ पढ, तपाईँ नै पढ्नुहोस्, आफू नपढ्ने मोबाइल चलाउने मलाई पढ पढ भन्ने बच्चाहरूको डायलग यस्तो हुन्छ। त्यसैले हाम्रो समस्या के त भने हाम्रो जिन्दगी नै अरूलाई दुखी पार्नुमा गयो क्या। आमाबाउको कामै छोराछोरीलाई दुखी पार्दैन, अनि छोराछोरीको काम के हुन्छ? आमाबाउलाई दुखी पार्नु। किनकि आमाबाबुले छोराछोरीलाई दुखी पारेपछि दुखी छोराछोरीले आमाबाबुलाई सुखी बनाउन सक्दै सक्दैन। This is mutual destruction. एकले अर्कोलाई सिधाइदिन्छौँ हामी। अनि अफिसमा पनि त्यही हुन्छ। माथिल्लो तहले तल्लो तहलाई पेलेपछि तल्लो तहले माथिल्लो तहलाई चाहिँ बर्बाद पार्नको लागि सोचिरहेको हुन्छ। सकभर त कामै नगरिदिने, काम गर्यो भने बिगारिदिने, गर्नै पर्यो भने गरी टोपीले दिने, अनि परिणाम राम्रो आउँदैन। त्यसकारण जुन मान्छेले इमोसनमाथि कन्ट्रोल गर्न सक्दैन त्यो मान्छे सफल हुँदैन। किनकि इमोसनमाथि कन्ट्रोल, रिसमाथिको कुरा गरेको, त्यो रिस कन्ट्रोल भएन भने तपाईँ सबैलाई दुखी पार्नुहुन्छ। सबै दुखी भयो भने उनीहरूले तपाईँलाई असफल बनाइदिन्छ। किनकि तपाईँ सफल हुनलाई उनीहरूको सहयोग चाहिन्छ, बाउ सफल हुनलाई छोराको सहयोग चाहिन्छ, स्वास्नी सफल हुनलाई लोग्नेको सहयोग चाहिन्छ, लोग्ने सफल हुनलाई स्वास्नीको सहयोग चाहिन्छ। अरूको सहयोग बिना सफल कसरी हुने तपाईँ सोच्नुहोस् त। गुरु सफल हुनलाई शिष्यको सहयोग चाहिन्छ। जति बढी चाहिँ शिष्यको सहयोग त्यति बढी गुरु सफल हुन्छ, अनि जति बढी गुरुको सहयोग त्यति बढी फेरि शिष्य सफल हुन्छ। सफलता भनेको त म्युचुअल एक्ट हो भाइ, it's not a solo program होइन, यो वान म्यान सो होइन। सफलता भनेको म्युचुअल एक्ट हो, वान म्यान सो होइन। अनि हामी जम्मैको बुझाइ वान म्यान सो, तैँले नगरे नगरोस् न म गरिहाल्छु नि भन्छ, ल एक्लैले गरेर के गर्छ। सो यो अहङ्कारको भाषा हो। त्यही अहङ्कारको कारण, त्यही अज्ञानताको कारण अहङ्कार आयो र अहङ्कारको कारण मानसिक रूपमा हामी कमजोर भयौँ, दुखी भयौँ, बढीमा रोगी भयौँ र भौतिक रूपमा सांसारिक रूपमा हामी असफल भयौँ। भित्र हामी असन्तोषी, पीडित, दुखी, गरिब, दरिद्र अनि बाहिर हामी असफल। सो फेरि पनि बुझ्नुहोस्, इमोसनलाई कन्ट्रोलमा राख्न सिक्नुहोस्। अनि इमोसनलाई कन्ट्रोल राख्न तपाईँलाई लाग्छ यो सबभन्दा गाह्रो काम हो। अज्ञानी मान्छेलाई यो गाह्रो काम हो। तर ज्ञान शक्ति, ज्ञानलाई शक्ति बनाउनु, त्यसमा कर्म जोड्नु, त्यही कुरा कग्निटिभ बिहेभियरल थेरापीमा त्यही कुरा आएको छ। यो थेरापी हो, वर्ल्ड वाइड यसको प्रयोग हुन्छ कि तपाईँ इमोसनलाई कन्ट्रोल गर्नु छ भने, यानि सफल बन्नु छ भने, सुखी बन्नु छ भने एउटा काम चाहिँ जहिले पनि गर्नु, name it to tame it. रिस उठ्यो भने मलाई रिस उठ्यो। अब यसको विज्ञान बुझौँ, बडो गजबको विज्ञान छ। रिस उठ्नु भनेको केमिकल रियाक्सन हो, सबै कुरा केमिकल रियाक्सन हो। रिस उठ्न साथ एड्रेनलिन बढिहाल्छ, रिस उठ्न साथ कर्टिजोल चलिहाल्छ। के चल्छ रे? एड्रेनलिन, कार्टिजोल कसरी चल्छ रे? भित्र, त्यो थाहा हुँदैन हामीलाई, तर चलिहाल्छ। त्यो झनक्क रिस रिगाउने खालको रिस हुन्छ, थरथर काँप्छ मान्छे रिसाउँदा, आँखा रातो रातो हुन्छ रिसाउँदा, गर्छ नि फिल्ममा त्यो रिस। यो रिस, यसको विज्ञान के हो? यसको ज्ञान बुझ्नुहोस्। It's the business of 90 seconds. Can you imagine it? 90 second तपाईँको केमिकल एक्टिभेट हुन्छ। कति रे? त्यो भनेको 1.5 मिनट। तर तपाईँ चाहिँ बाउसँग रिसायो या स्वास्नीसँग लोग्नेसँग रिसायो भने रिसाउँदा रिसाउँदै डिभोर्स नभएसम्म रिसाउने पनि हुन्छन् कति, रिसाउँदा रिसाउँदै वर्षौँसम्म नबोल्नेहरू पनि हुन्छन् फेरि, महिनौँ वर्षौँ। किन तपाईँ वर्षौँसम्म बाउसँग, आमासँग, दाइसँग, भाइसँग, लोग्नेसँग, स्वास्नीसँग, जोइसँग, पोइसँग, कोहीसँग नबोलेको घटनाहरू थुप्रै हुन्छन्। यो कसरी भयो? किनकि लिटरल्ली तपाईँ चाहिँ रिसाउने भनेको 90 सेकेन्ड मात्रै हो। रिसको आवेग 90 सेकेन्ड मात्रै हुन्छ। किनकि तपाईँ सलाइको काँटीलाई उदाहरणको रूपमा लिनुहोस्। सलाइको काँटी त कति लामो जल्छ भन्नाले जत्रो लामो सलाइको काँटी छ, स्वार झ्वाइँ कोर्दा त्यो जल्दै जल्दै यति छ, त्यो सकेपछि त सक्यो नि, राइट? सलाई त सक्यो। त्यस्तै रिस पनि, यसको आयु 90 सेकेन्ड हो, तर मान्छे वर्षौँ तन्काउन सक्छ यसलाई। मान्छेले वर्षौँ महिनौँ तन्काइदिन्छ। अनि जसको रिस तन्किन्छ नि त्यो मान्छे थन्किन्छ, अब काम छैन त्यसको। तन्क्यो कि थन्क्यो हो, अब त्यसले काम गर्न सक्दैन। रिसको झोँकमा मलाई कामै गर्न मन लाग्दैन। अनि त्यो रिसाएको मान्छेको अगाडि कोही मान्छे आउनु पनि मन लाग्दैन, सबै कुरा ध्वस्त। त्यसकारण तपाईँले रिसाउने परमात्माले अधिकार त त्यो पहिल्यै चाहिँ प्रोग्राम बनाएरै दिएको 90 सेकेन्ड। तर तपाईँले 90 सेकेन्डलाई 90 मिनट बनाउन सक्नुहुन्छ, 90 डेज बनाउन सक्नुहुन्छ, 90 मन्थ्स, 90 इयर्स पनि बनाउन सक्नुहुन्छ रिस। 14 वर्षको रिस पालेका थिए नि कसले? द्रौपदीले। उनको सभामा जुन अपमान भयो, द्रौपदीको चिरहरण भयो, त्यही बेला द्रौपदीले त्यो रिस थियो नि त्यहाँ, त्यो रिसलाई 14 वर्ष पाल्दिन। मान्छे नि पाल्न त मिल्छ, कुखुरा पाल्नु मिल्छ भने रिस पाल्नु किन नमिल्नु? कुकुर पाल्नु मिल्छ, रिस पाल्नु किन नमिल्नु? 14 वर्ष पाल्दिन। कसरी पाल्दिन? उनले त्यही बेला कपाल फिजारे द्रौपदीले। अनि उनले सङ्कल्प के लिइन् भने जबसम्म दुशासनको छातीको रगतबाट मैले कपाल पखाल्न या धुन पाउँदिनँ तबसम्म म कपाल बाँध्दिनँ, कपाल श्रृङ्गार गर्दिनँ। केश श्रृङ्गार, अब महिलाहरूको त केश श्रृङ्गार गर्छन्, त्यो पनि महारानी, राइट? उनले कपाल छोड्ने। अनि के भयो? कपाल देख्यो कि रिस रिन्यू। यसरी कपाल त जहिले पनि देखिन्छ, देख्यो कि रिस रिन्यू, कपाल माने रिस, रिस माने कपाल। 14 वर्ष। अनि जुन दिनमा दुशासनलाई मारियो भीमसेनद्वारा, अनि त्यसको रगतबाट स्नान गरे, यानि नुहाइन्, अनि त्यसपछि मात्रै ल अब ठिक भयो, ठिक भयो। रिस त जत्रो लामो पनि बार्न सक्छ, तर परमात्माले दिएको रिस 90 सेकेन्ड मात्र। किन? अनि कसरी लामो हुन्छ भन्ने त्यसको केमिस्ट्री त त्यो केमिकलै चाहिँ रिलिज भइरहने हो, केमिकल त त्यही हो, तर रिसलाई रिन्यू गर्ने काम चाहिँ विचारले गर्छ, थट्स। जस्तै मलाई रिस उठ्यो, अनि रिस उठेपछि मैले सोच्न थाल्छु, यसलाई नमारी भएन म जेलमा जान्छु, तर यसलाई चाहिँ मार्छु, 20 वर्ष चाहिँ जेलमा जान्छु, तँलाई मार्छु। यो विचार जति गर्छ नि मान्छेले, अनि हरेक विचारले त्यो रिसलाई रिन्यू गर्दै लान्छ, थट्सले। त्यो विचार पाल्यो कि रिस बढ्छ, त्यो त जति तन्काए पनि भयो। विचार गर्यो। जस्तै अहिले हाम्रै कुरा गरौँ, हाम्रो जीवनमा सबभन्दा बढी हामीलाई अपमान गरेको द्रौपदीलाई जस्तै अपमान गरेका घटना त सबै मान्छेसँग छ नि। कसैलाई सोच्नेले, कसैलाई लोग्नेले, कसैलाई भाइले, कसैलाई दाइले, कसैलाई बाउले, कसैलाई हाकिमले हो, कसले कसले मलाई चाहिँ सडकमा चाहिँ जुत्ताले हानेको होला, कतिलाई थुकेको होला, कतिलाई सबैको अगाडि चाहिँ बेइज्जती गरेको होला। त्यो त सबैले भोगेको छ नि। त्यो त 1 वर्ष अगाडि, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, जति वर्ष अगाडि भोगेको भए पनि यसरी जुन दिनमा त्यो विचार आउँछ नि, मलाई 20 वर्ष अगाडि फलाना ए त्यो विचार आउन साथ अहिले पनि रिस उठ्छ, अहिले पनि गाह्रो हुन्छ मलाई। That's the mind. So मनले त त्यसलाई रिन्यू गर्न सक्छ, सोच्यो कि। त्यसकारण यहाँनिर गजबको कुरा के त भन्ने, जति जति तपाईँ विचार गर्दै जानुहुन्छ नि त्यति त्यति केमिकल चेन्ज हुँदै जान्छ यो नेगेटिभ विचार। अब रिसलाई कन्ट्रोल गर्नु छ भने सिम्पलेस्ट वे के त, रिस मात्र होइन, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, अब सेक्सुअल फिलिङ्स, अर्को मान्छेलाई डुबाउने चिज त्यो हो फेरि। ईर्ष्या अर्को मान्छेलाई डुबाउने चिज त्यो हो फेरि। मान्छेलाई डुबाउने धेरै चिज छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, डर, त्रास, यो सबै कुरा जसलाई षड्रिपु भनिन्छ, त्यो त हामीभित्र नै हो भावको रूपमा हो। त्यसलाई कन्ट्रोल कसरी गर्ने त भन्नाले name it to tame it, त्यसलाई नाम दिने। अब नाम सिम्पली रिस उठ्यो भने 90 सेकेन्ड आइस त कि बुझ्नु भएन, उसको नाम के 90 सेकेन्ड, किनकि उसको आयु 90 सेकेन्ड मात्र। ल 90 सेकेन्ड डाका आयो, तपाईँले नाम दिनु, कुन डाका? 90 सेकेन्डको डाका आयो, मैले नाम दिएँ। यो नाम दिन साथ चाहिँ अब मलाई रिस कम, रिसको खुट्टा काटे जस्तै हुन्छ, कमजोर हुँदै जान्छ। किनकि मैले नाम दिन साथ नै 90 सेकेन्डको डाका भन्न साथ नै ए यसको आयु 90 सेकेन्ड त हो नि भन्ने त बुझेँ नि मैले, बुद्धिले त बुझ्यो नि, बुझ्न साथ ए 90 सेकेन्डमा यो आफै जान्छ भन्ने बुझेँ नि मैले। यति बुझ्न साथ नै अब रिस कमजोर हुन्छ। रिस त 90 सेकेन्डमा जान्छ, तर अरू इमोसन चाहिँ 90 सेकेन्डमा जाँदैन फेरि। सेक्सुअल इमोसन्सहरू या अरू इमोसन्सहरू जस्तै ईर्ष्या, यस्ता चाहिँ अलि लामो हुन्छ, त्यसको आयु फेरि 4 मिनट हो, अलि लामोको 4 मिनट छ। त्यसलाई पनि नाम त्यही दिने, 4 मिनट डाका हो। यसरी तपाईँले नाम दिन साथ नै नाम जे दिए पनि हुन्छ, टाइमिङ 4 मिनट अनि नाम जे दिए पनि हुन्छ। ल 4 मिनटको राक्षस आयो, ल 4 मिनटको लुटेरा आयो, ल 4 मिनटको बेइमान आयो, whatever you want to. त्यो दिन साथ नै के हुन्छ, तपाईँ सतर्क, ए यो त 4 मिनटमा आफै जाने रहेछ। अब यसमा तपाईँले विचार गर्न पाइएन, don't think over it. त्यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जे आएको छ त्यसमाथि तपाईँले थपेर विचार नगर्ने त्यो इस्युमाथि, किनकि त्यो इस्युमाथि विचार गर्यो भने त्यो लम्बिँदै जान्छ अनि त्यो बढ्दै जान्छ। अनि धेरै लम्ब्यो भने त एक्सनमा जान खोज्छ, रिस पनि एक्सनमा हान्न खोज्छ, काम वासना भयो भने चाहिँ त्यसको पछि पछि लाग्न खोज्छ, लोभ लाग्यो भने लोभको पछि पछि लाग्न खोज्छ, यसरी त सिद्धिन्छ मान्छे। त्यो एक्सनमा आउन अगाडि नै रोक्नु पऱ्यो क्या। एक्सनमा गयो त गयो, सक्यो। बन्दुकबाट गोली निस्क्यो भने त कसरी फर्काउनै मिल्दैन। बन्दुकबाट गोली निस्क्यो भने तपाईँको बसमा हुँदैन, तर पिस्टोलभित्र गोली छ भने त हान्नु अगाडि त तपाईँको कन्ट्रोलमा छ नि, बन्दुक पनि छ, गोली पनि छ, मैले हान्नु पनि लागेको छु, तर नहानेसम्म त त्यो मेरो कन्ट्रोलमा हुन्छ नि। त्यो 4 मिनट भनेको बन्दुकभित्रको गोली हो क्या, त्यसपछि फुट्क्यो भने फुट्क्यो, अब सक्यो, अब सक्यो। त्यस कारण त्यसले 4 मिनटभित्र या रिस भए 1.5 मिनटभित्र तपाईँले फर्काउन सक्नुहुन्छ। Just give a word. 90 second डाका आयो, 90 सेकेन्ड फटा आयो, 90 सेकेन्ड मेरो लुटेर आयो, मलाई मूर्ख बनाउनु तत्त्व आयो, जे एउटा नाम दिनुहोस्। अब यसलाई एक्सनमा, कर्ममा नलगिएसम्म तपाईँलाई थाहा हुँदैन। र त्यसैले यो प्रवचनबाट जे कुरा सिक्नुभयो त्यसलाई 24 घन्टाभित्र त कति रिसाउँछौँ, कति लोभ लाग्छ, कति डर लाग्छ, कति काम वासना जाग्छ, सबै कुरा चलिरहन्छ नि मनभित्र। अब नाम दिँदै जानुहोस्। त्यसैले साधकले एउटा काम के गर्नुपर्छ, यी सबै कुराको डायरी मेन्टेन गर्नुपर्छ। डायरी मेन्टेन, जस्तै यो एक्सपेरिमेन्ट गर्यो, एक्सपेरिमेन्टको सुरुका दिनमा फेल पनि हुनसक्छ, नबुझेको कारणले, बुझ्न नपुगेको कारणले, अभ्यास नपुगेर। र आज मैले यस्तो भयो, मैले नाम दिएँ, साँच्चै गुरुले भन्नुभयो जस्तो, तर केही पनि भएन भने केही पनि भएन लेख्नु, होइन अलिअलि भयो जस्तो भयो, अलिअलि भयो जस्तो भयो लेख्नुहोस्, ए हुँदो रहेछ, हुँदो रहेछ भनेर लेख्नुहोस्। अनि यसरी डायरी मेन्टेन भयो भने, डायरीमा लेख्दै गयो भने त्यो डायरी पल्टाउँदै जाँदा तपाईँ कहाँ कहाँ सफल भयो, कहाँ कहाँ असफल भयो, कुन बेला असफल भयो, कुन बेला सफल भयो थाहा हुन्छ। अनि तपाईँसँग एउटा दस्तावेज हुन्छ, डकुमेन्ट, के it does work, यसले काम गर्छ भन्ने हुन्छ। अनि काम गर्छ भन्ने तपाईँलाई बोध भएपछि तपाईँ मोटिभेटेड हुन्छ, मोटिभेटेड, अब यसलाई अभ्यास गर्नु। यसरी तपाईँले काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जसले चाहिँ तपाईँलाई चाहिँ सिधाइरहेको छ त्यसमाथि नियन्त्रण चाहिँ बिस्तारै पाउँदै जानुहुन्छ। त्यति पाइसकेपछि अब तपाईँले अरूलाई दुखी पार्नुहुन्न। अब तपाईँको कारण तपाईँको परिवार दुखी हुन्न। अब तपाईँको कारण तपाईँका साथीभाइ दुखी हुँदैन। तपाईँका कारण जो जो दुखी भएका थिए अब कोही पनि दुखी हुँदैन। अरू दुखी नभएपछि उनले पनि तपाईँलाई दुखी बनाउँदैन। यसरी तपाईँको सफलताको यात्रा फेरि खुल्छ। Can you imagine? Thank you.